जति नै फरपष्ट भए पनि जस्तो उखुको त्यो जुन उखुको लाक्रा जुन छ, बाङ्गो टेढो जस्तै जे भए पनि रस त सिधै हुन्छ। दाउरा जस्तो जस्तो भयो भने आगोले भेटेपछि सबै त्यो जल्ने हो।
10 मिनट
त्यसले गर्दाखेरि त्यसै गरिकन हाम्रो शरीर सबको यही हो, तर भित्र जुन आत्मतत्व छ सबैको एउटै। यहाँनिर एउटा ऐना छ, सूर्यको रिफ्लेक्सन भयो, त्यो ऐनामा सूर्य एउटै देखिन्छ रिफ्लेक्सनमा, तर त्यही ऐना भुइँमा झऱ्यो भने 20वटा टुक्रा भयो भने 20वटै सूर्य हुने, 20वटै रिफ्लेक्सन हुने, तर सूर्य बढेको त होइन, सूर्य त एउटै छ नि। त्यसै गरिकन यो संसारमा पाँच तत्त्वको शरीरको जति नै जति विस्तार भए पनि परमात्माको जीव तत्त्व जुन छ त्यो सबैमा रिफ्लेक्सन हुने हो। त त्यही कन्सेप्टमा चाहिँ श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तले के भन्छ भन्दाखेरि यो संसार जीवको जड र चेतनको यो संसार छ, तर यसलाई प्राप्त गर्नको लागि पहिल्यैदेखि नै के छ भन्दा कसैले कर्म साधेका छन्, कसैले ज्ञान साधेका छन्, कसैले ध्यान साधेका छन्, कसैले भक्ति साधेका छन्। र बाहिर संसारमा कसैले भक्तिलाई अगाडि बढाएका छन्, कसैले ज्ञानको विवेचन गर्छन्, कसैले वर्क is worship भनेर कोही कर्मयोगी बनेका छन्। यी सबै तरिकाहरू आफ्नो आफ्नो गरिराखेका छन्। त्यतिको बिचमा श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तले चाहिँ कसरी गराउँछ भन्दाखेरि त्यही फर्मेट हो, कर्म गर तर निष्काम कर्मयोग गर, ज्ञान आत्मज्ञान हुनुपर्छ, भक्ति भनेको परमात्माप्रति प्रेमले हो, कुनै पनि कर्म गर्छ भक्तिलाई जोडेर गर, भावले गर, त्यही हो कुरो। तर श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा चाहिँ शास्त्रको सम्मत लिएर चाहिँ कन्सियस जुन चेतना छ त्यो चाहिँ परब्रह्म परमात्माको धाम स्वरूप लीला, यो चाहिँ हाम्रो ध्यानको विषय हो। हाम्रो विषयवस्तु चाहिँ के छ, विषयवस्तु जुन छ लक्ष्यमा चाहिँ फरक पर्छ, बाँकी अरू साधना त्यही हो, गर्ने क्रम त्यही हो। र प्राणनाथजीको सिद्धान्त चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यी जम्मै संसाधना गरेर एकदम क्लाइमेक्स जस्तो हजुरहरूलाई लाग्छ होला कि कहाँबाट चाहिँ टेबल टक गर्दा साथीहरूसँग बोल्दा होला कसैले तिम्रो धर्म के हो, कण्ठे किन लगाएको, किन मतलब सात्विक खाना किन खाएको, हामी यस्तो यस्तो गर्दा भनेर हो त्यस्ता चर्चाहरू हुँदाखेरि फ्याट्टै जवाब दिन नसक्नु या सक्नु जे जुन छ त्यस्तो क्रममा चाहिँ जस्तो उहाँहरूको धर्मगुरुहरू जो पनि उनले गरेका छन्, धर्मगुरुहरू जसको पनि जो पनि जुन एङ्गलमा बोल्दैछ, हामीसँग तारतम सागर छ, उनीहरूसँग कुन ग्रन्थ छ कम्पेरिजन। हामीसँग तारतम सागरको दिने जुन तत्त्व छ, जुन हाम्रो जसको हाम्रो आस्थाको केन्द्र प्राणनाथजी हो, आजभन्दा 300 वर्ष पहिला, 400 वर्ष पहिला त सद्गुरु महाराजको तपस्या हो। र अब हामीले बाहिरको मान्छेसँग बात गर्दाखेरि सद्गुरु देवचन्द्रजी महाराज या महामती प्राणनाथजीको जीवनशैली आफ्नो जो निजानन्द चरितामृत भन्ने किताब छ त्यो किताबको थरो पढाएको हुनुपर्छ। त्यो किताबबाट पढ्दाखेरि आफूले आफ्नो धर्म र गुरुको तपस्या बुझिन्छ। त्यहाँदेखि उहाँको गर्दाखेरि चाहिँ उनीहरूको धर्मगुरुहरूको किताब के छ, तपस्या के गरेका छन्, त्यो कम्पेरिटिभ स्टडी हुन्छ। त्यसले गर्दाखेरि सेल्फ स्टडी चाहिँ बढाउनुपर्छ। हाम्रो धर्ममा खोइ केही बुझिँदैन, केही बुझिँदैन, त्यो पहिला एबिसिडीकै बुझेर पढेको हो, पढ्न थालिएर त पढ्यो। त्यति बेला पहिला स्लेटमा यत्रो ए बी भनेर क्यापिटल लेटरमा लेख्यो होइन, त्यहाँदेखि पछाडि त्यसैलाई फेरि स्मल लेटरमा लेख्यो होइन, त्यसपछि जोडेर सिक्नु लेखियो होइन, गर्दाखेरि त्यहाँ पनि प्रमोसन छ नि हो। त्यसै गरिकन ठुलो ए फर एप्पल भनेर पढे जस्तै पहिला ग्रस लेभलमा पढ्नु चाहिँ पर्छ, चाहे स्पिरिचुअल साइन्स हो, चाहे एकाडेमिक एजुकेसन हो। त जति हामीले शरीर संसार व्यवहार र यो संसारको जति हामीले संसारमा मेहनत गरेका छौँ त्यति त मेहनत धर्ममा पक्कै गरेका छौँ हो। त मेहनत नगरी कसरी बुझिन्छ त? त्यसलाई फ्याट्टै आएर स्विच फ्याट्टै दबा झिलिक्क बल्दैछ, आध्यात्म त बल्दैन नि त। त्यसलाई इन्ट्रेस्ट पनि हुनुपर्छ। अनि त्यो इन्ट्रेस्ट किन गर्नुपर्छ भन्दाखेरि यति याद राख्नु, हर सन्तहरूको अन्तिम सन्देश के छ भन्दाखेरि शरीर र तन्दुरुस्त हुन्जेल मात्रै सबै वरिपरि है। जुन दिन शरीरबाट हड्डीबाट मासु झुन्डिन थाल्छ, जुन दिन शरीरले आफ्नो भाषा बोल्नु थाल्छ, त्यति बेला चाहिँ कोही पनि हुँदैन है। अनि हो त्यति बेला चाहिँ मान्छे लामो आयु बाँच्यो भने दुःखै भोग्ने हो, हो, त्यति बेलाको खुसी, त्यति बेलाको आनन्द चाहिँ के छ आधार भन्दा एउटै आधार छ। चाहे शङ्कराचार्य फिलोसफी हो, चाहे साईबाबा फिलोसफी हो, चाहे जो पनि हो, शरीरले आफ्नो भाषा बोल्न थालिसकेपछि चाहिँ मान्छे एक्लो हुन्छ र दुखी हुन्छ भन्ने प्रसङ्ग छ है त्यहाँनिर। हो, त्यो त छँदैछ उता, तर त्यसै पनि धर्मको आधार लिएर धर्मलाई अगाडि राखेर हामी कुनै पनि कर्म गर्दाखेरि असफल भन्ने चाहिँ छैन। अहिलेसम्मको इतिहासमा भक्तहरूले जुन काम गरेका छन् त्यसमा खुसी, आनन्द है, त्यो हिसाबले हामीलाई कर्म कसरी गर्नु भन्ने शिक्षा धर्मबाट मिल्छ। तर यसको आधारमा चाहिँ जानु पर्यो। रुखको हाँगा जति अगाडि लामो बढेर जान्छ नि, रुखको हाँगा जति फैलिन्छ नि, त्यसको जरा पनि त्यति नै गहिरो गएको हुन्छ। हाँगा मात्रै फैलिने, जरा नफैलिने भयो भने के हुन्छ? एउटै झोँक हावाको आउँदाखेरि रुख पल्टाइदिन्छ है। त्यो स्वभाव नै हो, प्रकृतिले दिएकै हो त्यो। र जति रुखको हाँगा अगाडि फैलिन्छ, माथि जान्छ, उति जरा गहिरो गएको हुन्छ। त्यसै गरिकन हामी जति भौतिकमा जति अगाडि बढेको हुन्छ त्यति नै अध्यात्मिक पनि गहिरोमा गएको हुनुपर्छ। यदि अध्यात्म बिनाको भौतिकमा त भएर एउटै हाँगा झोकमा कहाँदेखि कहाँ पुर्याउँछ र मानिस अलपत्र गोत्र हुन्छ। र धर्म चाहिँ स्थिर हो। धर्मले धैर्य सिकाउँछ, धर्मले एउटा प्रकाश फ्याँक्छ। अनि यो म्याटर चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ जिन पाए तिन माया समाए राख त जोर छिपाए भन्छ तानसेन दाइले। त्यो चाहिँ सेल्फ रियलाइजेसन भन्ने जुन चिज छ, यो चाहिँ एउटा आफ्नो आफ्नो खजाना हो। यो वास्तवमा यही मात्रै आफ्नो, बाँकी जुन हामीले आफ्नो शब्द प्रयोग गर्छौँ नि, प्रकृति कहिले पनि आफ्नो हुँदैन। र वास्तवमा आफ्नो भन्ने चाहिँ के भन्दाखेरि आफ्नो भनेको आफै, र आफै भनेको आफ्नो आत्माको नै स्वभाव। र ब्याक टु पेभिलियन भन्छ नि, घर फर्किनु भन्छ नि, घर फर्किनु भनेको के हो भन्दा कानको भाषा शब्द सुन्दा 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 फैलिन्छ, आँखाको रूपले बाहिर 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 जान्छ। ब्याक टु पेभिलियन भनेको आँखा, कान, मुख यी जम्मैबाट आवाज जुनबाट आउँदैछ भित्रबाट भने त्यसको सोर्स चाहिँ कहाँबाट आउँदैछ भनेर त्यो स्पिरिटसँग जोड्दाखेरि चाहिँ त्यो जुन एउटा कम्प्लिटनेस छ, जुन एउटा आनन्द छ, हो त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ आफैसँग हुन्छ। अनि वास्तवमा त्यही मात्रै आफ्नो हो। त्यसको लागि चाहिँ कोही ध्यानद्वारा डुब्छन्, कोही ज्ञानद्वारा डुब्छन्, र त्यसमा चाहिँ डुबिरहनु पर्यो। यो अर्थमा चाहिँ हामीलाई अलिकति प्र्याक्टिकल छ। र हजुरहरूको अब दुनियाँ संसार त बनिरहेको छ, राम्रो संसार सम्हाल्नु भएको छ, बहुत राम्रो। सुन्दर साथलाई राज्यले सम्पत्ति सन्तति सबै दिएर बढाएको नै राज्यलाई त्यही चाहनुहुन्छ। तर राज्य यो पनि चाहनुहुन्छ कि कतै मलाई त बिर्सेको छैन भन्ने पनि राज्यलाई त्यो पनि भाषा बुझ्नु सक्नुपर्छ। त्यसर्थ अलिकति प्र्याक्टिकल हुनुपर्छ, केही न केही बेसिक नलेजहरू चाहिँ लिएकै हुनुपर्छ। अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै बढावा दिँदै जानुपर्छ। हामी सबैको एक्सर्साइज त्यही हो।